नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देशको राजनीति अब कसरी अगाडि बढ्ला, के होला? राज संस्था पक्षधरहरूको आन्दोलनले अब फेरि गति समात्न सक्ला या नसक्ला? राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक राजनीतिमा जे जस्तो उतार चढाव आइरहेको छ, यसको प्रभाव कस्तो पर्ला? काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सहितका व्यक्तिहरू मिलेर नयाँ राजनीतिक दल खोल्दैछन् भन्ने बजार हल्ला छ। के यो सत्य होला या यत्तिकै फैलिएको हल्ला मात्रै होला? हामी आजको यो संवादमा विशेष गरी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक राजेन्द्र पाठक। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद रोहित सर, एकदम ठिक छ
आराम हुनुहुन्छ? मैले यसलाई सबैभन्दा सुरुमा सोधेँ कि राज संस्था पक्षधरहरूको आन्दोलन यति बेला चाहिँ मत्थर भएको देखिन्छ। यो मत्थर भएको आन्दोलनलाई लिएर विभिन्न प्रकारका टीका टिप्पणीहरू भइरहेका छन्। कतिपयले भनेका छन् कि आन्दोलन तुइयो, अनि कतिपयले भनेका छन् होइन, यो एउटा ठुलो आँधी आउनु अगाडिको त्यो सन्नाटा जस्तो मात्रै हो भनेर भनेका छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ, के भइरह्यो यति बेला?
सर। तपाईँले नै मैले सापट लिनुपर्ने शब्द प्रयोग गरिसक्नु भएको छ, ठुलो आँधी आउनु पछाडिको अगाडिको सन्नाटा भनेर मैले भन्न नै त्यही खोजिराखेको थिएँ। यथार्थमा यो शक्ति सञ्चयको पिरियड हो। यो शक्ति सञ्चयले एउटा ठुलो आँधी हुरी ल्याउँछ। त्यो आँधी हुरीले यो व्यवस्था र यो संविधानको अन्त्य गर्छ भन्ने हामीलाई लागिराखेको छ। यो 3 करोड जनताको सहमति हो। किन सहमति हो भनेर मैले भन्दैछु भनेदेखि 3 करोड जनता आन्दोलित भएको आन्दोलन हो यो। तपाईँले अघि भने जस्तो यो राजावादी राज संस्थावादीको मात्रै आन्दोलन होइन, यो सिङ्गो राष्ट्रवादीहरूको आन्दोलन हो। सिङ्गो मुलुक नै अब रहने कि नरहने भन्ने अवस्थामा पुगिसकेको यो अहिलेको यो अत्यन्त अराजनैतिक अवस्था, अत्यन्त बेमानी चरित्र भएका मान्छेहरूले राजनीति सत्ता सम्हालेको अवस्था र चरम भ्रष्टाचारको एउटा यो उन्मादले चाहिँ नि यो देशलाई थेग्न नसक्ने अवस्था भइसक्यो। लगभग लगभग अब यो देश कसले लिने र कसलाई जिम्मा लगाउने भन्ने तहमा यिनीहरू यी दलका नेताहरू पुगिसकेका छन्। त्यो शर्तमा अब देश बचे मात्रै राजनीति बच्छ र देश रहे राजा रहन्छ, राजा रहे देश रहने सम्भावना पनि हुनसक्छ भनेर राज संस्था सहितको राष्ट्रवादीहरूको आन्दोलन हो यो, होइन। राज संस्था रहनु भनेको देश रहनु हो, देश रहनु भनेको राज संस्था रहनु हो भन्ने एउटा भाष्य तय भएर र यो अन्तिम निष्कर्षमा पुग्नको लागि तय भएको यो राष्ट्रवादी आन्दोलन हो। त्यसैले यसको आँधीबेरी आउँछ।
तपाईँले अघि अघि भन्नुभयो नि यो आँधीबेहरी आन्दोलनको या जे भन्नुभयो तपाईँले, त्यो चाहिँ कसरी भन्न सकिन्छ ताकि अहिले राज संस्था पक्षधर जो अगुवाहरू हुन् होइन, उनीहरू हिरासतमा छन्। थुप्रै राज संस्था पक्षधरहरू जसलाई विभिन्न आरोपमा यति बेला हिरासतमा राखिएको अवस्था छ। अब त्यसमा उनीहरूको संलग्नता हो या होइन भन्ने विषय राज्यले अनुसन्धान गरिरहेको छ, म त्यतातिर जान चाहेन होइन। मात्रै के सोध्न चाहेँ यहाँलाई भनेदेखि राज संस्था पक्षधर अगुवा र अभियन्ता या कार्यकर्ताहरू नै हिरासतमा रहेको अवस्थामा अब को आँट गरेर अगाडि बढ्न सक्ने देख्नु भएको छ तपाईँले, ताकि आँधी आउन सक्छ आन्दोलनको भनेर भनिरहनु भएको छ?
सही प्रश्न गर्नुभयो, प्रश्नको लागि धन्यवाद रोहितजी। मैले देखेको आन्दोलनको योभन्दा अगाडिका थुप्रै सिनेरियोहरूमा लाई पनि मूल्याङ्कन गर्ने हो भने 46 सालदेखि यता त हामी आन्दोलनमा हामी स्वयं सहभागी छौँ। स्वयं सहभागिता भएको आन्दोलनहरूमा पनि सुरुवाती चरणहरूमा यस्तै हुन्थ्यो। राज्यले जहिले पनि विपक्षी आवाजहरूलाई अङ्कुश लगाउन खोज्ने र राज्य स्वयंमा चाहिँ निरङ्कुश बन्न खोज्ने त्यो प्रवृत्ति राज्यसँग रहन्छ। भविष्यमा रहला नरहला अहिलेसम्म त्यो यथावत छ। त्यो 46 सालको आन्दोलनमा होस् या त 52 सालबाट 10 वर्षसम्म जनयुद्धको नाममा जङ्गलमा बसेर गरेको एउटा एक किसिमको त्यो पनि एउटा आन्दोलन नै होस् या त 62-63को आन्दोलन होस् जसले यो देशमा राज संस्था फ्याँकेर गणतन्त्र स्थापना गर्यो। ती सबै आन्दोलनको चरित्र हेर्दै गर्दाखेरिमा कुनै बेला म एउटा सम्झाउन चाहन्छु तपाईँलाई, 62-63 सालको आन्दोलन सुरु हुनुभन्दा अगाडि 58 सालमा राजा ज्ञानेन्द्रले स्वयंले सत्ता लिइसके पछाडिको सिनेरियो म सम्झाउन चाहन्छु हजुरलाई। त्यो रत्न पार्कमा 50-60 भन्दा बढी नभइकन सुरुवाती भएको गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सुरुवाती भएको आन्दोलन हो। त्यहाँ हरेक कार्यकर्तालाई फोन जान्थ्यो, आज तपाईँको नेतृत्वमा आन्दोलन गर्ने है, आजको नेता तपाईँ आन्दोलनको भनेर तोकिएर सामान्य कार्यकर्तालाई पनि यसरी फोन गर्ने चलन थियो र थुप्रैचोटि फोन मलाई पनि त्यसरी आएको छ र म पनि त्यो आन्दोलनमा हाजिरा गरिन्थ्यो। अझ सुन्नुहोस् है, हाजिरा गरिन्थ्यो रजिस्टरमा 50, 60, 70, 100 जनासम्म हुन्थ्यो। अझ कति त हामीले के गरिदिन्थ्यौँ भने 1 2 3 लेख्यो, अनि त्यसपछि त्यहाँ आफ्नो नाम पनि राख्यो, अनि अर्को आफ्नो साथीहरूको नाम जो जो उपस्थित पनि हुनुभएको छैन तिनको पनि नाम राखेर हाजिरा गरिदिने चलन थियो। र भोलिपल्ट म उपस्थित हुन सकेन भने मेरो अर्को साथीले मेरो सहित नाम राखेर हाजिरा गरिदिन्थ्यो। त्यसरी सुरुवाती भएको आन्दोलन पछि त्यो जन जनमा पुग्यो। त्यति बेला तपाईँहरू जस्तो युट्युबर मिडियाहरू पनि हुनुहुन्थेन र एउटा निश्चित मिडिया थियो, त्यो निश्चित मिडिया निश्चितको हातमा हुन्थ्यो, त्यो सत्ताधारीकै हातमा हुन्थ्यो र त्यसले जे बोल्यो त्यही कुरालाई मान्नु पर्थ्यो। र अर्को एउटा कुरा के थियो भन्दाखेरिमा टेलिफोन सुविधा अलिकति बढेको थियो, त्यो पनि काठमाडौँ भ्यालीमा मात्रै, अन्त त्यति थिएन। मोबाइलको त त्यति बेला एकदमै कम थियो, भएका भने हुने खानेहरूले 3 लाख 4 लाख 5 लाख नभइकन त मोबाइल बोक्न सकिँदैन थियो, हुने खानेहरूको हातमा मात्रै थियो, सबैको हातमा त थिएन। अहिले त तपाईँहरू जस्तो मिडिया हुनुहुन्छ, हात हातमा मिडिया छ, हात हातमा मोबाइल छ, हरेक सामाजिक सञ्जालहरू छन्, यी सबै कुराहरू छन्। यी सबै कुराले के गर्छ भने त्यति बेला चाहिँ नि एक महिना लाग्ने कुराहरू अहिले एक घन्टामा सम्पन्न हुन्छ। भनेपछि त्यो 100, 150, 50, 60 जनाबाट सुरु भएको आन्दोलन त्यो राष्ट्रव्यापी भयो। अहिले हेर्नुहोस् न, एउटा सानो उपस्थिति सरकारले अङ्कुश लगाएर चारैतिरबाट ठेलेर पेलेर आउन नदिएर रोकेर अनेकौँ उपाय गर्दा पनि 15-20 हजार, 30 हजार, 50 हजार त भइहाल्छ। भनेपछि त अब यो सिनेरियो चाहिँ कसरी क्रिएट भयो भनेर अहिले फेरि अलिकति थप कुरा पनि गरौँ रोहितजी। जस्तो अहिले हेर्नुहोस्, पोखरा एयरपोर्टको कुरा उठिराखेको छ, 24 अर्बमा एयरपोर्ट बनेको छ, 15 अर्ब त घोटालै भएको छ। त्यो कति प्रतिशत लाग्यो होला त त्यो एयरपोर्ट बनाउनु? त्यो पनि त्यति महँगो दरमा ऋण लिएर, अर्कासँग पैसा लिएर, सापटी लिएर, ऋण लिएर अब देशको विकास गर्छु भनेर एउटा इन्फ्रास्ट्रक्चर निर्माण गर्दै गर्दा त्यो निर्माणकर्ता अथवा त्यो सत्ताधारीले त्यतिका घोटाला गर्छ भने अरू कति ठाउँमा होला? मान्नुहोस् एकछिनको लागि ओडा सदस्यले, ओडा अध्यक्षले ओडाको भवन बनाउनेदेखि लिएर तपाईँ सिंहदरबार बनाउनेसम्मको, सिंहदरबार मर्मतसम्मको हिसाब निकाल्ने हो भने नि सर, त्यहाँ 80% रकम घोटाला भएको छ। 80% टोटल लगानीको 80% रकम घोटाला भएको छ। भनेपछि यो कसरी, के कारणले उब्जियो यो आन्दोलन भनेपछि यो अराजकताको कारणले, यो अकर्मण्य व्यवहारको कारणले, सत्ताधारीहरूको कुकर्मको कारणले
तपाईँले भने जस्तो त्यो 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 प्रकारको असन्तुष्टि छ, नभएको होइन, तर त्यो असन्तुष्टि राज संस्था पक्षधरहरूकै पोल्टामा या भनौँ राज संस्थाकै पोल्टामा त्यो असन्तुष्टि त्यतातिर केन्द्रित भएर त्यो संस्थालाई पुनर्स्थापित गर्नेतिर नै लाग्छ भनेर भन्न सकिने आधार के छ?
हो।
ताकि अहिले वैकल्पिक राजनीतिक दलहरूको त्यो खुल्ने, त्यो स्थापित हुने त्यो क्रम पनि चलिरहेको छ र अझ उनीहरू चाहिँ एकत्रित हुँदैछन्, सङ्गठित हुँदैछन् भन्ने हल्ला पनि छ, जो हामी त्यो खाँटी गणतन्त्रवादी चाहिँ हामी हो भनेर उनीहरू भनिरहेका छन्। हो, यस्तो अवस्थामा नि त्यो असन्तुष्टि चाहिँ राज संस्था पक्षधरहरूतिर नै त्यो जोडिँदै जोडिँदै गएर त्यसलाई पुनर्स्थापित गर्न सक्ने सम्भावना तपाईँ कसरी देखिरहनु भएको छ भन्नुहोस् त?
अब यो सर एउटा सिम्प्याथीको राजनीति पनि अहिले उचालिएको छ, उठेको छ। कसरी राजा एउटा, राज संस्था एउटा, पिउसो राजा राज संस्थाले कति नै खर्च गर्छ होला र त्यो पनि एउटा रबर स्ट्याम्पको रूपमा रहने र संवैधानिक रूपमा रहने राज संस्थाले त यो राष्ट्रपतिले जति पनि अधिकार प्राप्त गरेको हुँदैन, त्यो संस्थाले के बिगार गर्छ र? होइन, हामीले यतिका राष्ट्रपतिहरू, पूर्व राष्ट्रपतिहरूलाई पालिरहनु सट्टा भोलि भविष्यमा हुने राष्ट्रपतिहरूलाई पनि पालिरहनुको सट्टा त एउटा राज संस्था पाले के बिग्रियो र भन्नेको थुप्रो जमात पनि बढेको छ। एक अर्को कुरा, अब यस्तै भ्रष्टाचारको चरम सीमा पुग्दै गर्ने हो भने अन्तर्राष्ट्रिय ऋणकै भार बोक्दै जाने हो भने भोलि चाहिँ नि त्यो के अरे श्रीलङ्काको एयरपोर्टहरू जसरी चिनले लिएको छ त्यसै गरी नै भोलि 99 वर्षको लागि, 100 वर्षको लागि, 200 वर्षको लागि देशै लिजमा दिएर अन्तिममा देशै नरहने अवस्था पनि निर्माण हुनसक्छ। यस्तो अवस्था निर्माण हुने सिनेरियो चाहिँ यी दलहरूले गरे। त्यसपछि दलप्रतिको विश्वास अब छैन। अब राज संस्था एउटा भयो भने त कमसेकम एउटा दोष लगाउने ठाउँ त हुन्छ नि। जस्तो विदेशीहरूको हस्तक्षेप हुँदै गर्दा फेरि यहाँ पनि त्यो राज संस्थालाई नसोधिकन त हामीले केही गर्न सक्दैनौँ भनेर दलहरूले त्यो एउटा दोष थोपर्ने ठाउँ पनि हुन्छ र जनताले पनि एउटा आस्थाको केन्द्र हुन्छ, त्यसले धर्मको लागि पनि संरक्षक बन्छ, त्यो हाम्रो संस्कार संस्कृतिको पनि त्यो संरक्षक बन्न सक्छ। र विगतमा राजाहरूले गरेका गल्तीभन्दा यी दलका मसियाहरूले गरेका गल्ती त्योभन्दा हजारौँ लाखौँ गुणा बढी भएको कारणले बरु त्यही ठिक छ भनेर एउटा सिम्प्याथीको राजनीति पनि अगाडि बढेको छ। एक त्यो कारणले पनि राज संस्थाप्रति मान्छेको सिम्प्याथी बढेको हो। अर्को कुरा के पनि हो भने रोहितजी, जसरी यो गणतन्त्रवादी भन्ने दलहरूको र यो सत्ताधारीको यानि दमनको क्रियाकलापले गर्दाखेरि यहाँ पनि के देखिन्छ भने अरू सामान्य शक्तिहरू, अरू छोटामोटा दलहरू पनि ती दमनको पीडामा परेका छन्। अब तिनले पनि अन्ततोगत्वा निकास नपाइसकेपछि त कहाँ जान्छन् भनेपछि त एउटा सिनेरियो त क्रिएट गर्नु पर्यो, जसरी पनि निकासको बाटो त खोज्नु पर्यो। त्यो बाटो खोज्दै जाँदाखेरिमा विकल्प नपाइसकेपछि भोलि त्यही राज संस्था सहितको चाहिँ नि अब एउटा संवैधानिक राज संस्था सहितको व्यवस्था निर्माण गरेर पनि त जान सकिन्छ भन्ने पनि अर्को कुरा रहन सक्छ। फेरि अर्को कुरा राष्ट्रपतीय चरित्र, योभन्दा अगाडिका विगतका राष्ट्रपतीय चरित्रहरूलाई हेर्नुहोस्, त्यो राष्ट्रपतीय चरित्र कस्तो छ, त्यो राष्ट्रपति चरित्र छ कि राष्ट्रघाती चरित्र छ, त्यो पनि मूल्याङ्कन गरिराखेका छन् जनताले, जनजनले विश्वास गरिराखेका छन्, मूल्याङ्कन गरिराखेका छन्, विश्वास नगरेको अवस्था छ। भनेपछि तपाईँहरू जस्तो मिडियाले सम्प्रेषण गरिदिनु भएको छ, पल पलमा न्युजहरू सम्प्रेषण गरिदिनु भएको छ, यस्ता घटनाहरू सम्प्रेषण गरिदिनु, हामीहरू जस्तोलाई बोलाएर छलफल पनि गरिरहनु भएको छ। यी आदि योगदानहरूले पनि के गर्छ भनेदेखि अब आगामी यो व्यवस्था र यो संविधानले अबको सिनेरियो नेपाल नबस्ने अवस्थामा जान सक्छ। नेपाल रहेन भने हामी नेपाली रहँदैनौँ भन्ने उसमा हामी पुगिसकेका छौँ। एक अर्को कुरा, हामीले विगतको राजनीतिक परिवर्तनलाई पनि हेर्दै गर्दाखेरिमा 10 देखि 15 वर्षको बिचमा एउटा राजनीतिक ठुलो ड्रास्टिक चेन्ज आएको छ, परिवर्तन भएको छ। त्यस कारणले अहिले हामी 15-17 वर्षको चाहिँ नि त्यो बिचमा छौँ होइन। त्यस कारणले गर्दाखेरिमा अब राजनीतिक परिवर्तन आउने बेला भयो है भन्ने पनि भयो। अब अर्को कुरो, यो सबै परिवर्तनहरू आउँदैन थियो होला एकछिनको लागि। यो अहिलेको सत्ताधारीहरूले सही काम गरेर राष्ट्र जोगाउने र राष्ट्र समृद्ध गर्ने, जनता समृद्ध गर्ने काम गरिदिएको भए यो परिस्थिति नै आउँदैन, नआउन पनि सक्थ्यो। तर यिनीहरूमा इमान्दारिता भएन, त्यो बेइमानी चरित्र, यिनीहरू आफ्नो आत्मकेन्द्रित सोचमा सधैँ रमाइरहने र जनतालाई सधैँ भेडा बाख्रा बनाइरहने, रैती बनाइराख्ने त्यो प्रवृत्तिले गर्दाखेरि अहिले त अब रैतीभन्दा पनि तल पुग्यो जनता त भेडा बाख्रा समान पुग्यो। अब जति बेला पनि बेचिनु पर्ने भयो, जस्तो विदेशमा बेचिनको लागि तत्पर भएर चाहिँ एयरपोर्टबाट उठेका उठेछन्, उडेका उडेछन्, अब आफ्नो घरखेत बेचेर चाहिँ नि यो दलाललाई खुवाएर विदेश जाँदैछन्, स्वदेशमा केही नदेखिराखेको अवस्था। सबै कुराहरूले गर्दाखेरिमा चाहिँ नि कस्तो भने बाघ कराउनु र बाख्रो गराउनु भन्छ नि सर, त्यस्तो अवस्था निर्माण भइसकेको छ। त्यसकारणले अब यही परिस्थिति हो कि जहाँ जसले चाहिँ नि यो अवस्था र व्यवस्थालाई परिवर्तन गरोस्, त्यसपछि अनि नेपालीको नेपालीत्व रहन्छ भन्ने वातावरणमा अब पुगिसकेको छ। त्यस कारणले त्यो भुङ्ग्रोमा हामी नाचिराखेका छौँ यति बेला होइन। त्यो भुङ्ग्रो एक दिन सुस्त हुन्छ, सेलाउँछ, चिसो हुन्छ र अनि त्यो उर्वर हुन्छ, त्यो खरानी पनि मल बन्छ र त्यसबाट उत्पादन हुन्छ भन्ने तहमा हामी पुगिसकेका छौँ। हामी त भुङ्ग्रोमा उभिएका छौँ, हेर्नुहोस्, आगोको भुङ्ग्रोमा उभिएका छौँ। हामी त जति बेला पनि जल्न सक्छौँ। यो व्यवस्था र यो संविधान रहिरह्यो भने त हामी देश जनता त जति बेला पनि जल्न सक्ने, अन्त्य हुन सक्ने, खरानी हुन सक्ने अवस्था आइसक्यो। त्यस कारणले गर्दाखेरि अबको परिस्थिति भनेको यसरी जान्छ भन्ने मेरो प्रमाण।
यो वैकल्पिक राजनैतिक दलहरूले नि त्यो स्पेस ओगट्न सक्दैनन्, तपाईँलाई त्यस्तो लाग्दैन? ताकि राज संस्था यी तर्को स्पेस के?
वैकल्पिक राजनीति गर्नेहरूलाई अहिलेको यो सत्ताधारी र यो व्यवस्थामा रमाएकाहरूले तृण बराबर गर्ने, यिनीहरूले उनीहरूलाई सकाउन लागे, सिद्ध्याउन लागे, तिनीहरू सिद्धिएपछि मात्रै हाम्रो भविष्य तय हुन्छ, ती त हाम्रा सौता समान हुन् भनेर लागे। अब तिनलाई सिद्ध्याउनको लागि लागेको एउटा प्रमाणको रूपमा रवि लामिछाने लिन सक्नुहुन्छ। अहिले बालेन शाहलाई नै गरेको गतिविधि देख्नु भएको छ महानगरमा, जबरजस्त चाहिँ एउटा भ्रष्टाचारीको आरोप लागेको एउटा चाहिँ अफिसरलाई लगेर जबरजस्त यो नै स्वीकार गर्नुपर्छ भनेर त्यहाँबाट इन्कार भएको अफिसरलाई लगेर गराएको छ। यी जबरजस्त यी प्रक्रियाहरूले पनि के देखाउँछ भने यिनीहरू स्वेच्छाचारी छन्। त्यस कारणले अबको यो व्यवस्थाभित्रको वैकल्पिक दलले चाहिँ त्यो गति लिन सक्दैन। अन्ततोगत्वा यिनीहरू पनि हार्छन्, यिनीहरूले नै फेरि यो अहिलेको जुन मेन स्ट्रिम चाहिँ यो आन्दोलन जसरी अगाडि बढिराखेको छ यसैलाई नै साथ दिएर अगाडि बढ्नुपर्ने अवस्था फेरि निर्माण हुँदैछ। त्यस कारणले यो एउटा बल पुग्ने अवस्था चाहिँ बन्दैछ।
तर वैकल्पिक राजनीतिमा सामेल भएका भनिएका हुन्छन् वैकल्पिक राजनैतिक दलहरू जो जो हुन् हो तिनीहरूमा चाहिँ यो राज संस्थालाई हेर्ने दृष्टि सकारात्मक देखिँदैन।
चाहे बालेन शाहको कुरा गर्नुहोस्, चाहे अरूको कुरा गर्नुहोस्, या तपाईँको बुझाइ बालेन शाहका सन्दर्भमा फरक छ त के छ?
यो बुझाइमा कमी भएको हो रोहितजी। हेर्नुहोस् है, कसो भने अहिले वैकल्पिक राजनीति सञ्चालन गर्ने अलि युवा वर्गहरूमा अलिकति एक किसिमको जोस पनि छ, उनीहरू राम्रा पनि छन्, असल पनि छन्, असल प्रवृत्ति पनि छ उनीहरूसँग, त्यो चरित्र पनि छ। त्यो कारणले उहाँहरूको अलिकति सुझबुझमा कमी भएको हो कि भन्ने मलाई लाग्छ। जस्तो कि उहाँहरूले देख्दाखेरिमा जसरी यसरी यी विगतका दलहरूले, अब यी सनातनी दलहरूले चाहिँ नि जसरी चाहिँ नि बैमानी गरेर अब चाहिँ राज संस्था भनेको यस्तो चरित्र, यस्तो चरित्र, यस्तो दुष्चरित्र भएको चाहिँ नि संस्था हो, यहाँ हो त्यहाँ हो भन्दै गर्दाखेरिमा ए हो कि त भन्ने पनि लागिराखेको हुनसक्छ। उहाँहरूमा अलिकति अलि चिरफार भएर गरेर चाहिँ नि यो होइन है, होइन यी दलहरूभन्दा यी दलको क्रियाकलापभन्दा त हिजोको राज संस्थाको क्रियाकलापै अझ योभन्दा सुन्दर थियो। जसरी राजा आफूले लगाइरहेको शिरपेच, आफ्नो सत्ता, आफ्नो गद्दी टक्क शिरपेच निकालेर राजदण्डसहितको शिरपेच चाहिँ नि यो जनताको नासो मैले जनतालाई बुझाएँ भनेर जाँदै गर्दाखेरिमा त्यो एउटा शालीनता राजामा कस्तो देखिएको थियो। त्यसले पनि के कुराको इङ्गित गर्छ भने सर, अहिले देख्नु भएन, अहिले हालको मौजुदा प्रधानमन्त्रीलाई फलानो प्रधानमन्त्री देश छोड, फलानो बदमास देश छोड भनेर अब चाहिँ सत्ता छोड भनेर आन्दोलन गरेको त कति ठाउँमा हामीले देख्यौँ होला। त्यो हजारौँ हजार हामीले गनेर साध्यै छैन। अहिले जुनसुकै उसमा चाहिने अब मुभमेन्टमा गयो भने पनि अथवा जुनसुकै कार्यक्रममा जानुभयो भने उहाँलाई उहाँको विरुद्धमा कि कालो झन्डा देखाइन्छ कि देश छोड भनिन्छ। भनेपछि उहाँले जनताले टेम्पोररी रूपमा 5 वर्षको लागि इलेक्टेड बडीको रूपमा तय गरेको त्यो पद त उहाँले छोड्न सक्नु भएको छैन भने त्यो सनातनी 240 वर्षको इतिहास बोकेको शाहवंशीय राज संस्थाले आफ्नो शिरपेच र राजदण्ड कसरी झिकेर टक्र्यायो होला त जनताको लागि, जनताको नासो भनेर। अब त्यो हेर्दा पनि यो दुईटा कुरालाई तुलना गर्दाखेरि यहाँ पनि प्रश्न हुन्छ कि रोहित सर, किन भन्दा यी जनताले के ठम्याइसकेको छ भने यी राजनीतिक दलका मुखियाहरूभन्दा सत्ता लिप्सा कम भएको चाहिँ नि राजा नै रहेछन् बरु। किन भन्दा 240 वर्षको इतिहास भएको राज संस्थाले दण्ड र ऊ शिरपेच टक्रायो।
त्यो श्रीपेच र राजदण्ड कसरी टक्रायो होला भनेर भन्दै गर्दा, कसरी टक्रायो होला भन्दै गर्दाखेरि त्यो आन्दोलनको बलमा, आन्दोलनको उभारमा हैन थेग्न नसकिसकेपछि टक्राएको भनेर भन्छन्। अब यसै गरी जो अहिलेका राजनैतिक दलहरू हुन्, यिनीहरूले छोड्नका लागि, यिनीहरूले फेरि त्यो फिर्ता गर्नका लागि या बुझाउनका लागि त त्योभन्दा शक्तिशाली आन्दोलन हुनु पर्यो नि त, तर त्यस्तो सम्भावना देखिँदैन भनेर जसले भनिरहेका छन् नि, यसमा तपाईँको तर्क के छ?
सर मेरो तर्क के छ भने त्यति बेलाको आन्दोलन र अहिले आन्दोलनको प्रकृति नै फरक हो। किन भन्दा अहिले मान्छेमा जनजनमा चेतना आइसकेको छ। जनजनले चाहिँ नि मिडियालाई प्रयोग गरेर, तपाईँहरू जस्तो युट्युबलाई, तपाईँहरू जस्तो फेसबुक प्लेटफर्मदेखि लिएर भयभरको युट्युब मिडिया प्लेटफर्मलाई प्रयोग गरेर पनि एक किसिमको आन्दोलन हुन्छ होइन। अहिले आन्दोलनको लागि भने सशरीर उपस्थित हुनु मात्रै आन्दोलन होइन, मानसिकताको आन्दोलन, मानसिकता परिवर्तन गर्ने आन्दोलन पनि हो। एक सिनेरीको कारणले पनि त्यो चेन्ज भएको छ। त्यस कारणले अहिले हेर्दै जानुहोस् न, सोसियल मिडिया हेर्नुहोस् त कति आन्दोलित छ, त्यति बेलाको भन्दा भयावह छ वास्तवमा यो अहिलेको आन्दोलन हेर्ने हो भने। अनि अर्को कुरो सशरीर उपस्थितिलाई पनि अर्को महत्त्वपूर्ण पाटो मानिन्छ। तर त्यति बेला राजाको हातमा त सेना थियो, सेना परिचालन गर्नेसम्म अधिकार थियो। त्यति बेला राजाले पनि त हताहतको अवस्था निर्माण गर्न सक्थे त, थुप्रै मान्छे मारिन सक्थे होला त, गोली त्यति बेला पनि थियो, सेनाको हातमा मौजुदा गोली थियो। भनेपछि त अहिले मात्रै गोली किन चल्यो त? भनेपछि त यिनीहरू त आफ्नो अकर्मण्यता लुकाउनको लागि त जनता मार्न पनि तयार हुँदो रहेछन् भन्ने कुरा पनि यो कुराले प्रमाणित गरिसक्यो होइन। अर्को कुरा, त्यति बेलाको राज संस्थाले पनि चाहेको भए त गोली चलाउन सक्थ्यो, तर किन चलाएन? जनता रहेन, देश रहेन भने राजा रहँदैन भन्ने कुरा त्यति बेला विश्वास थियो त्यो संस्थालाई। जनता रहेन र देश रहेन भने राजा पनि रहँदैन भन्ने विश्वास थियो। तर अहिलेको यी चाहिँ नि दलका मुखियाहरूलाई त के छ भनेदेखि देशै नरहे पनि, जनतै नरहे पनि हामी प्रधानमन्त्री मन्त्री त भइ नै हाल्छौँ, अथवा यो देश अर्कै देशमा गाभिए पनि अथवा अर्कै देशको टेरिटोरीमा जोडियो भने पनि हामी त मुख्यमन्त्री या मन्त्री अथवा चाहिँ नि प्रधानमन्त्री त खाइ नै हाल्छौँ, हामीलाई के फरक पर्छ भन्ने किसिमको सोच छ। यही नै फरक हो, यही नै फरक हो। जनताले छुट्याउने फरक भनेको यही नै हो। किन भन्दा राज संस्था भनेको, राजा भनेको देश रहेर जनता रहे मात्रै हुन्छ। तर मन्त्री प्रधानमन्त्री भनेको देश नरहे पनि, यो देशको जनता नरहे पनि फरक पर्दैन। जस्तो सिक्किममा पनि अहिले मुख्यमन्त्री छ, प्रधानमन्त्री छ होइन, सिक्किमका मान्छे पनि प्रधानमन्त्री बन्न सक्छन्, सिङ्गो भारतको प्रधानमन्त्री बन्न सक्दैन? सक्छ नि। जस्तो तिब्बतमा पनि, तिब्बत अहिले तिब्बत भन्ने देश फरक देश छैन, चाइनासँग जोडिएको छ होइन। जस्तो अब त्यो तिब्बतको मान्छे चिनको प्रधानमन्त्री बन्न सक्छ, चिनको राष्ट्रपति बन्न सक्छ, चिनको मन्त्री बन्न सक्छ, त्यो कुरामा त रोक्दैन। भनेपछि त्यस कारणले चाहिँ राज संस्था सहितको प्रजातान्त्रिक व्यवस्थाको माग हो र यो मागले चाहिँ नि चरम रूप लिनेछ र यो स्थापित हुन्छ भन्ने हामीले विश्वास गरेका
सहानुभूति चाहिँ पछिल्ला दिनमा त्यति धेरै छैन राज संस्था पक्षधरहरूका प्रति भन्छन् नि, जो सेलाएको आन्दोलन होइन यसलाई लिएर
छौँ। यो सेलाएको होइन सर, अघि तपाईँले भन्नुभयो नि आँधी चल्नु अगाडिको सन्नाटा हो, तपाईँले आफैले भनिसक्नु भएको छ। मैले त के भने यो एउटा शक्ति सञ्चय हो, यो शक्ति सञ्चयको अवस्था हो।
भनेको यसो भन्छन् भन्ने कुरा मैले यहाँलाई।
यो शक्ति सञ्चय गरिसकेपछि यो शक्तिले एउटा मोड लिन्छ, लिने नै छ। जस्तो छिमेकी राष्ट्रहरूको पनि यो प्रति सदाशयता छ, अब परिवर्तित व्यवस्थाप्रति सदाशयता छ। त्यो कुरा केले देखाउँछ भने तपाईँहरू जस्तै छिमेकी राष्ट्रमा पनि थुप्रै मिडियाहरू छन् नि, त्यो थुप्रै मिडियाहरूले त्यत्रो स्पेस नेपालको सन्दर्भमा कसरी पायो त? विगत 58 सालमा राज संस्थाको म्यासेकर हुँदाखेरिमा त्यति बेला स्पेस पाएको थियो, 46 सालको आन्दोलन हुँदा स्पेस पाएको थियो, इन्सर्जेन्सी पिरियडमा पनि त्यति धेरै स्पेस पाएको थिएन होइन, अनि 62-63 को आन्दोलनमा स्पेस पाएको थियो। तर अहिले आएर त्यो छिमेकी देशको मिडियाहरूमा पनि यत्रो ठुलो स्पेस किन पायो त भन्दाखेरिमा छिमेकी देशको पनि सदाशयता छ। किन भन्दा यो परिस्थितिले न नेपाल रहन्छ न नेपालका कारण हामीलाई सहज हुन्छ, हामीलाई पनि असहज हुने भयो, छिमेकी देशलाई पनि असहज हुने भयो नेपालका कारणले। नेपालमा भएको चाहिँ नि यो असान्दर्भिक यो चाहिँ राजनीतिक घटनाक्रम र अनि विदेशी एजेन्सीहरूको चलखेलको कारणले यो पनि बहु एजेन्सीहरूको चलखेलको कारणले गर्दाखेरिमा न नेपाल भन्ने छिमेकी देश रहन्छ न त्यो नेपाल भन्ने छिमेकी देशमा भएको क्रियाकलापले हामी सहज रूपमा उभिन सक्छौँ र हामी हाम्रो देशलाई सहज रूपमा राख्न सक्छौँ भन्ने किसिमको प्रश्न खडा भइसकेको छ त्यो छिमेकी देशहरूलाई। त्यस कारणले उहाँहरूको पनि यो प्रति सदाशयता छ। त्यस कारणले पनि अब परिवर्तित सिनेरियोले उपल्लो रूप पाउँछ र त्यो परिवर्तित सिनेरियो ग्यारेन्टी छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
अब रासोपाका विषयमा एकैछिन कुरा गरौँ। रासोपाकी सहमहामन्त्री सुमना श्रेष्ठको राजीनामाको विषय यति बेला चर्चाको विषय बनेको छ। त्यहाँभित्र चाहिँ अब आन्तरिक राजनीतिमा उथलपुथल हुँदैछ भनेर भन्नेहरू त्यत्तिकै छन् र केहीले चाहिँ होइन त्यस्तो होइन, यो एउटा नियमित सामान्य एउटा प्रक्रिया मात्रै हो भनेर पनि भनेका छन्। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ रासोपाको आन्तरिक राजनीति, सुमना श्रेष्ठको राजीनामाको विषयलाई तपाईँले?
अब एउटा चलायमान राजनीतिक दलमा यो यस्तो कुराहरूलाई सामान्य रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। अब उहाँकै जसले राजीनामा दिनुभयो उहाँको नाम लिइरहनु भएको छ तपाईँले, सुमना श्रेष्ठको, उहाँकै भनाइअनुसार पनि के बुझिन्छ भने मैले पार्टीमा थुप्रै किसिमको पदहरू लिएको छु, ती सबै पदहरूप्रति मैले न्याय गर्न नसक्ने भएको कारणले गर्दाखेरिमा म एउटा सीमित पदमा सीमित भएर चाहिँ काम गरेर अब त्यसलाई त्यो पदलाई दिएको जिम्मेवारीलाई म न्याय गर्न चाहन्छु भनेर उहाँले बोलिसक्नु भएको छ। त्योभन्दा बढी हामीले विश्लेषण गरेर अहिले नै केही होला अथवा त्यो सिद्धिन्छ अथवा त्यो ठुलो हुन्छ अथवा के हुन्छ भनेर अनुमान नगरौँ होइन। एउटा चलायमान राजनीतिक दलमा युवाहरूले चलाएको, अझ फेरि यो वृद्ध वृद्धाहरू सकिने बेला भएकोहरूले नि होइन, युवाहरूले चलाएको चलायमान राजनीतिक दलमा त्यो स्वाभाविक हो भन्ने लाग्छ मलाई।
यता बालेन शाहसँग जोडेर भनौँ न, यो राजनीतिलाई चाहिँ बालेन शाहसँग जोडेर पनि विश्लेषण गरिरहेछन्। अब सुमनाहरू होइन, डाक्टर स्वर्णिमहरू, बालेनहरू यिनीहरू एक ठाउँमा उभिन्छन् र त्यसैको पूर्व तयारी हो यो भनेर भनिरहेछन्, त्यस्तो लाग्छ?
होइन, यसो भयो भने पनि यसलाई अनौठो मान्नु पर्दैन, किन भन्दा बालेन शाहहरूको मुभमेन्ट भने पनि त्यो वैकल्पिक मुभमेन्ट नै हो। त्यस कारणले अब वैकल्पिक मुभमेन्टमा एउटा वैकल्पिक दलका नेताहरू त्यहाँ असन्तुष्ट भएर यतातिर लाग्नु अथवा यहाँ असन्तुष्ट भएर त्यतातिर लाग्नु स्वाभाविक हो। यो आउने जाने भइ नै रहन्छ दलीय व्यवस्थामा। दल परिवर्तन गर्ने, त्यो अब आफ्नो सिद्धान्त व्यवहार परिवर्तन गर्ने होइन, आफ्नो अब चाहिँ नि अब रोल परिवर्तन गर्ने, परिवर्तित रोल खोज्ने, त्यो त स्वाभाविक हो, त्यो हुन्छ नै। भयो भने पनि कुनै अनौठो मान्नुपर्ने पर्छ भन्ने मलाई लाग्दैन।
अनौठो त नहोला, तर त्यो सम्भावना कतिको छ?
सम्भावना त राजनीतिमा असम्भव भन्ने कुरै हुँदैन भन्ने मलाई लाग्छ, किनभने म आफू पनि राजनीतिक शास्त्रको विद्यार्थी भएको कारणले हरेक कुराहरू सम्भव हुन्छ राजनीतिभित्र होइन, तर त्यसलाई कसरी सम्भव गराउने, पोजिटिभ वेबाट या नेगेटिभ वेबाट भन्ने मात्रै हो होइन। त्यस कारणले यो सम्भव छ, हरेक कुराको सम्भावना हुन्छ राजनीतिमा, नहुने भन्ने होइन। जस्तो हिजोको पञ्चायतमा राजनीति गर्नेहरू अहिले थुप्रै काङ्ग्रेसमा, एमालेमा, माओवादीमा राजनीति गर्नेहरू छन् होइन। अब त्यो राणाकालमा राजनीतिमा भएका मान्छेहरू अहिले तपाईँले देखिहाल्नु भएको छ, पार्टीहरूमा पनि छन् थुप्रै, होइन? भनेपछि अब त्यो स्वाभाविक हो, अर्को दलमा अथवा काहीँ आफ्नो सिद्धान्त मिल्ने, विचार मिल्ने, आफ्नो योजना मिल्ने अनि आफ्नो आकार प्रकार मिल्नेसँग जोडिनु अथवा त्यहाँ नमिल्दा फुट्नु, अन्ततिर जानु स्वाभाविक हो। जस्तो अहिले मधेसमा थुप्रै दलहरू छन्, हेर्नु, कोही कहिले को कता लागिरहेको हुन्छ, कहिले को कता लागिरहेको हुन्छ, होइन? त्यो त स्वाभाविक हो, हुन्छ नै। भयो भने पनि यसलाई अनौठो ठान्नु पर्दैन भन्ने मलाई लाग्छ।
अहिले यता छिमेकी देशहरू चाहिँ नेपालको राजनीतिका सन्दर्भमा कस्तो प्रकारको चाहना व्यक्त गरिरहेछन् भन्ने बुझाइ छ यहाँको?
छिमेकी देशहरूको प्रष्ट चाहना के छ भन्ने मलाई लाग्छ भने सर, नेपालको सन्दर्भमा जुनसुकै परिवर्तन भए पनि नेपालीको परिवर्तन हो, नेपालीले चाहे अनुसार हुनुपर्छ भन्ने उहाँहरूको मानसिकता छ। अर्को कुरो, नेपालमा परिवर्तन हुँदा या नहुँदा, हुँदा पनि र नभएर यथास्थितिमा रहँदा पनि नेपालका कारणले, नेपालको राजनीतिक सिनेरियोको कारणले आफ्नो देश सुरक्षित छ वा छैन भन्ने प्रश्न उनीहरूको हो। उनीहरू आफू सुरक्षित हुन चाहन्छन्। त्यसकारण जति बेला उनीहरू असुरक्षित महसुस गर्छन् त्यति बेला उनीहरूले कहीँ न कतै त्यो परिवर्तन खोज्छन् र परिवर्तन होस् भन्ने चाहना, मनोकाङ्क्षा राख्छन्। त्यो स्वाभाविक हो, होइन? त्यस कारणले मलाई अहिले लाग्छ यो विगतको परिवर्तनले जुन राजनीतिक सिनेरियो बनायो, त्यो तय गर्यो, त्यो तय गरेको राजनीतिक सिनेरियोले छिमेकी देशहरू आफूलाई सुरक्षित ठान्दैनन्। त्यस कारणले पनि यो अबको परिवर्तन अवसम्भावी छ भन्ने मलाई लाग्छ।
हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो पनि धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक राजेन्द्र पाठकसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।